तिम्रो, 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 हो, ए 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 हो।
मेरो, मेरो, मेरो।
बस। गरिबों का ब्यान्डको बास गिटारिस्ट तँलाई अगाडि आउन कसले भनेको छ? नारी भनेको स्याबास, नारी भनेको बोली सुन्दा मनै लट्ठियो।
शक्ति हो। शक्ति हो।
1 2 3 4।
सो हेलो एभ्रिवान, म चाहिँ तपाईँहरूको आरसी भ्लगको मान्छे हो र आशा गरिदिन चाहन्छु तपाईँहरू लास्ट सन्चो हुनुहुन्छ होला जुनीमा र जिन्दगीमा। सो गाइज, आज चाहिँ कति 17 अप्रेल खै कति बजे छ कति थाहा भएन होइन। मलाई आज दामी दाई आउँदै हुनुहुन्छ हाम्रो बुद्ध चोक ब्ल्याक फरेस्टको अगाडि आउँदै हुनुहुन्छ होइन। आज खै के सिमेन्ट हो के सिमेन्ट दाईले नामले स्पोन्सर गरेर बोलाउनु भएको थियो दाईलाई होइन। आज चाहिँ हामी त्यहीँ जाने होइन, साँझ हेर्नु होइन। भिडियो चाहिँ एकदम लङ भयो होइन, त्यो केही गाह्रो नमान्नु, तर हेरिदिनु होइन, पुरै भिडियो हेर्नु होला ल।
नमस्ते।
नमस्ते।
यसरी बत्ती निभा त भाइ।
त्यही त।
अलि नजिक नजिक आउनुहोस्। अलि नजिक नजिक आउनुहोस्। शाबास। यहाँ उपस्थित हजारौँ हजारौँ मानिसहरू, यहाँ उपस्थित हजारौँ मानिसहरूलाई म नमस्ते भन्न चाहन्छु।
फ्ल्यासब्याक गर्दा भिडियो।
भाइ, यो मेरो मोबाइल राख्दैन।
अब स्न्यापच्याट भयो मेरो।
राख्नु भनेको फिर्ता पनि गर्नु हो फेरि। अहिले नमस्ते।
नमस्ते।
यतापट्टिकोले नमस्ते फर्काएको छैन, मोबाइल खिचिरहेको छ भगवान्। नमस्ते। बाप रे, उहाँले नमस्ते नमस्ते। यो नमस्ते पनि विभिन्न किसिमको नमस्ते हुँदो रहेछ क्या, गजब गजबको नमस्ते।
हेलो।
जस्तो मैले यसो हेरेको, चुनाव लागेको छ नि त अहिले, अनि भोट माग्नेहरूको नमस्ते त लोभी नमस्ते, नमस्ते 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 नमस्ते।
एकछिन है, त्यहाँ सन्दीप एकछिन, एकछिन।
हाकिमहरूको नमस्ते नमस्ते नमस्ते। ठालु ठालुहरूको नमस्ते फेरि एकदमै हुन्छ नि, घमण्डीहरूको नमस्ते नमस्ते रे। यो के खालको नमस्ते हो भाइ? यो भैरवामा हामी उपस्थित भएका छौँ र भैरवाको चाहिँ आफ्नै एउटै किसिमको शान छ क्या, गजबको शान छ। भैरवाको शान चाहिँ गजबको शान छ, सिरियसली भनेको। अब यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, हो कि होइन? अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ नि होइन? चालु हुन लाग्छ नि होइन? अलि हो जोडले भन्नु न, हो भने न्यु खोजे हो हो ए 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 हो। बस। होमा पनि म्युजिक बजाउन सक्ने यार, गजबको ट्यालेन्ट छ यार केटाहरू। फेरि बजाउँदा ए हो ए हो ए हो, होइन होइन होइन, यसमा के फरक आयो त? होमा पनि त्यही, होइनमा पनि त्यही। भगवान् कसम, मेरो ब्यान्ड हेर्नुहोस्। म I would like to introduce my गरिबों का ब्यान्ड।
यो त धनीवाला थियो भाइ, कसम गजब बुझाइछ। गरिबों का ब्यान्डको बास गिटारिस्ट तँलाई अगाडि आउन कसले भनेको छ? बास गिटारिस्टको हालत हेर्नुहोस्। मिस्टर विवेक बजा एकचोटि। बस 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 बस, जति सिकाएको छु त्यति बजा, धेरै बजाउनु जरुरी छैन। यो मेरो बास गिटारिस्ट हो। ड्रममा हुनुहुन्छ बस नेता जस्तै धेरै ड्रममा हुनुहुन्छ। साँच्ची तेरो नाम के रे भाइ? विशाल। अनि लिड गिटारिस्टमा हुनुहुन्छ। मलाई यो देखेपछि एकदमै खुसी लाग्छ, कोही त छ जो मभन्दा पनि कालो छ। यसले मलाई, म जहिले पनि फोटो खिच्दाखेरि यसकै अगाडि बसेर खिच्छु क्या। यो जोसँग फोटो खिच्छ त्यसको फोटो राम्रो आउँछ। लिडमा हुनुहुन्छ अनुप कोइराला। बस यति नै हो, योभन्दा बढी अरू कोही पनि छैन। र यिनीहरूको सरदार म। मलाई हेर्नुहोस्, यस्तो लाग्दैन ब्याङ्कको ऋण नतिरेको मान्छे जस्तो म होइन भाइ यो। अब हाम्रो यो ब्यास गिटारिस्टको एकदम ठुलो खासियत छ। यसलाई हेर्नुहोस् कति दुब्लो पातलो। यो दुब्लो पातलो शरीर लिएर एकछिन यो डाक्टर कहाँ जचाउनु गयो र डाक्टरलाई भन्यो, डाक्टर साहब एक्सरे गर्नुपर्छ क्या हो? डाक्टरले भन्यो, पर्दैन, टी सर्ट माथि उठा, छामेरै पत्ता लगाइदिन्छु रे। पानी पर्दा पनि भिज्दैन नि यो। साँच्ची भने तपाईँ नहाँस्नुहोस् न, मेरो गिटारिस्टको कुरामा हाँस्नुहुन्छ तपाईँ? तपाईँ किन हाँसिरहनु भएको छ? सत्य सत्य कुरा भनेको पानी पर्दा पनि भिज्दैन यो, दुईटा थोपाबाट निक्लिहाल्छ यसरी। र मेरो लिड गिटारिस्ट जुन हुनुहुन्छ अनुपजी, उहाँ त मलाई एकदमै माया प्रेम गर्ने मान्छे, मलाई राम्रो देखाउने मान्छे। यति हेर्नुहोस् न, भगवान कसम, बत्ती निभा त एकचोटि निभा त देखिँदै देखिँदैन, हाँस दाँत मात्रै राति हिँड्दा सेतो चप्पल लगाएर हिँड्छ, भगवान कसम गजबको मान्छे हो यो। यता हुनुहुन्छ ड्रममा मेरो भाइ विशाल, शरीर पनि त्यस्तै छ। यो उभिँदाखेरि यस्तो लाग्छ कि भगवान कसम आलुमा टुथपिक गाडेको। ओके, अब हामी तपाईँहरूलाई यो सर्वोत्तम सिमेन्ट मिस्टर ह्याप्पी टुरमा स्वागत गर्न चाहन्छौँ। यो कोरोनाको कारणले गर्दा हामी सबैजना थकित थियौँ। भगवान कसम कोरोनाको पीडा त सबैलाई थाहा छ नि होइन? अहिले पनि मास्क लाएर हिँडिरहनु छ। Good good. मेरो काका जो वीरगन्जमा हुनुहुन्छ उहाँले पनि मास्क लाएर अहिलेसम्म हिँड्नुहुन्छ। र मैले भने काका कति रेस्पोन्सिबल तपाईँ, अहिले पनि मास्क लाएर हिँडिरहनु भएको छ, गजब छ यार, गजब गर्नुभएछ। उहाँले भन्नुभयो छोरा टा, कोरोना वोरोनाको डर होइन, साला जसलाई पैसा तिर्नु छ त्यसले नचिनोस् भनेर मास्क लगाएको। ओके, अब हामीसँग रमाइलो गर्न तपाईँ रेडी हुनुहोस्। सर्वोत्तम सिमेन्टका मेरा मित्र पनि हुनुहुन्छ। सर अगाडि आउनुहोस्, आउनुहोस् न अगाडि। सरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम विष्णु बस्याल।
विष्णुजी, उहाँलाई हेरिसकेपछि थाहा हुन्छ कि उहाँ साँच्चीकै सिमेन्टी व्यापारी हो। हेर्नुहोस् कति मिलेको शरीर छ उहाँको। यति मिलेको शरीर बनाउनु उहाँले कति मेहनत गर्नुभएको छ उहाँलाई मात्रै थाहा छ। सर कति वर्षको लगानी हो यो? नहाँस्नु, जवाब फटाफट दिनु। यो 10 वर्षको लगानी हो।
10 वर्ष।
यो 10 वर्षको लगानीमा उहाँले यो उपलब्धि हासिल गर्नुभएको छ। भगवान कसम जुत्ताको तुना देख्न सक्नुहुन्न उहाँ, कति गाह्रो छ उहाँलाई। तपाईँलाई आफ्नो यो अवस्थाप्रति कस्तो लागिरहेको छ?
के गर्नु, जिउ नै घट्दैन।
जिउ घट्दैन। जिउ घट्नुको लागि एउटा एक्सर्साइज म दिन्छु तपाईँलाई र सबै मित्रहरूलाई म जिउ घटाउनको निम्ति एउटा एक्सर्साइज दिन्छु। तपाईँ रेडी हुनुहुन्छ जिउ घटाउनको लागि एउटा एक्सर्साइज?
घटाउने नै
मात्र के गर्नुहुन्छ, जब जब तपाईँले खाना देख्नुहुन्छ टाउको हल्लाउनुहोस् यसरी, बस। जब तपाईँ टाउको हल्लाउनुहुन्छ र मुख बन्द गर्नुहुन्छ पेट आफै बन्द भइहाल्छ। Okay, very good. तपाईँको स्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँको लागि जोरदार ताली। मेरा मित्र हुनुहुन्छ उहाँ। Thank you very much. जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ।
बस। सो अब चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अरे जिन्दगी, मलाई अघि भर्खर एफएमबाट एकजना मित्रले सोध्नुभयो, ज्योति नौ एफएमबाट लाइभ गइरहेको छौँ हामी, उहाँले भन्नुभयो दाइ जिन्दगीमा खुसी हुन के गर्नुपर्छ? मैले भने जिन्दगीमा खुसी हुनुको निम्ति केही गर्नु पर्दैन, एक चिज मात्रै, कन्डिसन नराख्नु जिन्दगीमा, यो भएपछि खुसी त्यो भएपछि खुसीवाला कन्डिसन नराख्नुहोस्, जिन्दगी आफै खुसी हुन्छ, हो कि होइन? यसमा बजा न राम्रो वाला हो भाइ। त्यसकारण अब खुसी केटा मान्छेहरूलाई फेरि खुसी पार्ने भनेको चाहिँ साँच्चीकै दुखी पार्ने पनि एउटा चिज, खुसी पार्ने पनि एउटा चिज, दुखी पार्ने पनि त्यही केटी केटालाई, अनि सबैभन्दा खुसी पार्ने पनि त्यही केटी। साँच्ची हो, केटीहरू कति संसारमा यदि नारी नबनाएको भए पुरुषको केही मतलब केही अस्तित्व नै रहन्थेन यार। त्यही भएर मैले भन्छु नारी भनेको शक्ति हो, नारी भनेको अलि जोडले भन्नु, नारी भनेको नारी भनेको म यो शक्ति जबसम्म सबैले सुनेर शक्तिशाली महसुस गर्दैन तबसम्म म छोड्दिनँ।
शक्ति हो। शक्ति हो। शक्ति हो।
नारी भनेको स्याबास, नारी भनेको स्याबास, नारी भनेको र पुरुष भनेको सहन शक्ति हो।
शक्ति हो। शक्ति हो। शक्ति हो।
साला हाम्रो केही पनि अस्तित्व छैन, भगवान कसम केही पनि अस्तित्व छैन भाइ। मेरो बुढी म माथि किन रिसाउँछ भन्ने कुरा म आजसम्म बुझ्न सक्दिनँ। घर गयो बुढीलाई सोध्छु म, के भयो, किन रिसाएको, सब ठिक छ? यत्तिकै गर्दन हेर्नु, के भयो, केही पनि भएको छैन अरे। हँ? के भयो, केही पनि भएको छैन, सब ठिक छ त के ठिक हुनु रे? हँ? मैले भने, के भयो, केही पनि भएको छैन, सब ठिक छ, के ठिक हुनु, गजबको छ भाइ, केटा मान्छे मर्दैन। श्रीमतीलाई खुसी राख्न गाह्रो छ, तर श्रीमतीको नजरमा हेर्नुभयो भने चाहिँ खुसी हुनुहुन्छ। भर्खर एकजना महिला मित्र आउनुभएको छ। You are looking beautiful ma'am. Yeah seriously, seriously गजबको। यो सबै मुस्टन्डा केटाहरू, साना केटी देख्नु हो, अघिदेखि म आएको छु त केही छैन, तर you are looking beautiful ma'am. तपाईँको यो हजुर, ए भगवान् कसम यस्तै केटाहरू हुन् यार। हे तर यी महिला, यी नारी जसको नजरमा केटा मान्छेहरू हराउँछन्, त्यो नजरलाई सम्मान गर्दै म दुई लाइन गुनगुनाउन चाहन्छु, मजा आउँछ।
हो गर्दैन। भयो।
तिम्रो
हो अझै हो गरिदिउँ।
तिम्रो तिम्रो, सबैले भन्नुहोस् है मसँग, तिम्रो तिम्रो स्याबास, तिम्रो
तिम्रो तिम्रो मेरो
मेरो भगवान, मेरो दर्शक, भगवान कसम कसको कसको उत्पादन हो यो। यार अगाडि आइज बाबु, अगाडि अगाडि आइज, यहाँ बस, यहाँ अगाडि सबभन्दा त भिआइपी हो सबले बोला खोला खोला खोला। अरे भिआइपीहरू भगवान कसम लुच्छा चुडी भइरहेछ भिआइपीहरूलाई, यही एउटा भिआइपी रहेछ। आइज रे, आउ न। बाको जब लकडी लकडी ल जा छोड्दै छोड्दै भाइ छोड, आफै आइहाल्छ आफै आइहाल्छ। बाबु भाइ कुर्सी ल्याइदिउँ, जाऊ उभिएर बस्थे। माका कुर्सी ल्याइदिउँ भन्दा ल्याइदिनुहोस् रे।
खटाउदिएको भनिहाल।
ल मैले भनेको जस्तै गर्नुहोस् है, मैले तिम्रो भनेको त ट्रकले पनि जवाब दियो रे। तिम्रो
मेरो
तिम्रो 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 आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो।
मेरो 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 मेरो
केटीहरूको आँखा हेरेपछि केटाहरू त लट्ठै हो, साँच्चीकै भनेको। केटीहरूको चाहिँ हेराइ हुन्छ क्या, केटीहरूको हेराइ, केटाहरूको चाहिँ घुराइ। यसको खुट्टा भाँचेको थियो अस्ति फुटसल खेल्दाखेरि, यसलाई बोकेर मैले लैजानु पर्ने, जहाँ पनि राख्नुपर्ने, मैले बोकेर लानुपर्ने, चोकमा लगेर मैले यसरी राखिदिन्थेँ, दिनभरि चिया खाएर बस्थ्यो। मैले भने के गर्छस् रे दिनभरि भाइ भनेको त होइन म केटीहरूलाई घर पुर्याउँछु। तँ आफै हिँड्न सक्दिनस्, कसरी घर पुर्याउँछु? आँखैले पुर्याइदिन्छु रे।
हामीलाई नि पुऱ्याइदिन्छ नि।
यति गर्वान्वित भएर ड्रम बजाइरहेछ। तिम्रो तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लट्ठियो।
मेरो
केटी मान्छेहरूको बोली फेरि आमामा लभ पर्ने बेलामा केटीहरूले यस्तो मिठो बोल्छ भनेर साथीसँग सुन न बेबी बाबा, बेबी बाबा किन भन्छ बा केटा मान्छेलाई बेबी बाबा? यहाँ भन्दैछ, मलाई त कसैले भन्दैन आजसम्म भन्ने व्यवहार पनि त गर्नु पर्यो। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लट्ठियो, बोली सुन्दा मनै लट्ठियो। 1 2 3 4। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लट्ठियो, बोली सुन्दा मनै लट्ठियो। बस बस, यति मात्रै रटेर आएको गाना। साला अरू पनि बजाइरहेको थियो, योभन्दा बढी गाउन सक्दिनँ म। टाङ टाङ टुङ टुङ किन बजाउँछस् बे? बाट सिगान बगिरहेछ, आँखाबाट आँसु बगिरहेछ, रगत फालिरहेछु म। यो मेरो रिस नै हो, जसले बिहा सम्झाउँछ रिसै उठ्छ, भगवान कसम। ओके, विवाहित पुरुष एकचोटि आवाज निकाल्नुहोस्। बस बस, अब अविवाहित पुरुष आवाज निकाल्नुहोस्। यहीबाट थाहा भएको साला को बढी खुसी छ भनेर। विवाहित पुरुषको आवाज निकाल्नु भने यो घरमा मार खाएको आवाज हो यो। हो, श्रीमतीले यस्तो यस्तो ठाउँमा कसैले नदेखिने गरी हान्छ नि, भगवान कसम त्यो पिटाइ आफूलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। मोटरसाइकलमा बसेको बेलामा पछाडि केटी राख्नुहोस्, आफ्नो श्रीमती, केटी होइन श्रीमती राख्नुहोस्, र तपाईँ त्यही बेलामा हेलमेटबाट अर्को केटी हेर्नुहोस्, भगवान कसम यो पार्टमा यस्तोसँग चिमेट्छ कि तपाईँको किडनी फुटाइदिन्छ त्यसले। वाह, फेरि बजा त बाबु किडनी फुटाएको आवाज। यो सालाको किडनी सानो छ जस्तो छ। त्यसैले मैले भने, तर मैले जहिले पनि भन्ने गरेको छु, नारी श्रीमतीले अक्सर, श्रीमती र भाग्यले अक्सर दुःख दिने गर्छ, श्रीमती र भाग्यले अक्सर दुःख दिने गर्छ, तर जुन दिन साथ दिन्छ जिन्दगी बदलिन्छ। त्यसैले म भन्न चाहन्छु, प्लिज गाइज, यो अनुहार जसलाई तपाईँ हेरेर मक्ख पर्नुहुन्छ, मक्ख पर्ने अनुहार हेरेर कहिले पनि नथाक्नुहोला, किन भन्दाखेरि तपाईँको सँगसँगै उसको सँगसँगै तपाईँको अनुहार पनि चाउरी पर्दैछन्। कुनै बेलामा मस्त रहेको त्यो अनुहारप्रति तपाईँ पनि मस्त रहनुहोला आजीवनसम्म। त्यही भएर त भन्छु, रूप तिम्रो यति झल्कियो, वाह, बत्तीले पनि साथ दिइरहेछ। फेरि गर त, पक्क अहिले भन्न, साउन्डसँग मिला, साउन्डसँग। एकछिन मास्क खोल त भाइ, मेरो भाइ प्लिज, उता हेर, हात हल्ला। भगवान कसम पुलिसको ड्रेसमा पनि चोर लाग्ने केटा यही हो। रूप तिम्रो यति झल्कियो, I love you. रूप तिम्रो यति झल्कियो, फुलबारीको फुल झस्कियो, बारीको फुलै झस्कियो। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मलाई लट्ठियो, बोली सुन्दा मलाई लट्ठियो। आहा, मेरो भाइ, ए आउनुहोस् हाकिम साहब। भाइ फेरि जो म्युजिक बजा यसको लागि। रेडी, 1 2 3 4, माथि। बस। सरको नाम?
सानली।
यसले मलाई 3 मिनट घुरेर हेऱ्यो अनि मनमा नै सोच्यो यसलाई सही नाम बताऊ कि गलत। ए भाइ, सही नाम बताऊ तोहर सही नाम के हो?
सानली हो।
चिच्याएर नभने पनि त त्यही त हुन्छ नि। कति क्लासमा पढ्नुहुन्छ?
4।
अबदेखि सफा क्लासमा पढ। 4 क्लासमा पढ्छु। किन 4मा पढ्छस्? साला भइरहेको मान्छे हो, सहर समाजमा तेरो क्लास कसरी 4 हुन सक्छ बे? अबदेखि भन् तेरो स्कुललाई सफा गर्नको लागि। अब कुन क्लासमा पढ्छस्?
10।
मा कसम, यो प्रमोसन त मैले आजसम्म बुझेको थिएन। साला अघिसम्म मेरो दिमागले कामै गरेन। ए अघिसम्म त 4 क्लासमा थिइस् भाइ, अब एकैचोटि 10मा पुगिहालिस्, बिचको कहाँ गयो बे? यो पनि मेरै जस्तो खतरा केटा रहेछ क्या। हामी पढ्ने बेलामा पनि यसै गरी पढ्थेँ। हामी यसरी पढ्थ्यौँ, यसरी पढ्थ्यौँ, यसरी पढ्थ्यौँ कि यो मात्रै पढ्थ्यौँ कि मेरो साथी कसरी पढिरहेको छ। सिरियसली, म त किताब पनि यहाँ राखेर पढ्थेँ ताकि साथीले त्यहाँ लेखेको यसरी हेर्न सकौँ भनेर। साथी पास त म पनि पास, साथी फेल त म पनि फेल। गजबको। सरको स्कुलको नाम?
Mani Wisdom English Boarding School.
ए भगवान कसम, यो कुन देशको भाषा हो यार? यो इङ्ग्लिस बोर्डिङ स्कुल। साला मेरो स्कुलको नाम पनि योभन्दा खतरा थियो, त्रिजुत महावीर प्रसाद रघुवीर राम, श्री त्रिजुत महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय। अब तिम्रो स्कुलको नाम भन।
लुम्बिनी विजडम।
त्यसको साथीले भन्यो धीरे धीरे, त्यसको साथीले तलबाट सिकायो रे धीरे धीरे, लवे लवे बोल लवे लवे, नैखे सुनात आ सुनाता त नैखे बुझात। स्कुलको नाम भन्दै भाइ।
पकड्न फैज भाइ, गर्न।
अब नै एउटा इङ्ग्लिस बोर्डिङ स्कुल। मनबाट बुझिले मैले।
फैज भाइ।
मेरो भाइको लागि जोरदार ताली।
गर्न।
अनि यो ड्रेस कसले डिजाइन गरेको यार? You looking so handsome, seriously man. यो हो साँच्चै, अब पत्याउँदैन हेर, यसलाई ह्यान्डसम भने भाइ। Seriously you looking so handsome, so handsome. Okay, कसले डिजाइन गरेको यो लुगा?
बग्ले।
यस्तो मान्छेलाई अन्तर्वार्ता लियो भने जिन्दगी खराब भइहाल्छ। भगवान् कसम, एकै चोटमा जवाब सकियो। कसले सिलाएको त? खै खै। ओके सर, रेडी? तेरो डान्स हेर्नु छ मलाई। ओके, अबे भाइ, भाइ, अबे, ए भाइ, ए भाइ, न, न, तेरो नाच्ने बेला भएको छैन। सिरियसली, सब विवाहित पुरुष मात्र नाच्ने हो आफ्नो बुढीको इसारामा। रेडी? र म मेरो भाइलाई सफर है, सफर अली म सम्मान गर्न चाहन्छु। Yes, this is for you. ये यो पनि I love you Bhairahawa भन्दै भाइ।
I love you Bhairahawa.
अरे ग्यारेन्टी दिन्छु, यसले 17 वर्षको उमेरमा पनि केटीलाई I love you भन्दैन। जुन खडुस तालले I love you भने, I love you Bhairahawa. चले, thank you very much, I love you. हात मिला भाइ, thank you. बिस्तारै जाऊ, बिस्तारै, बस भर्याङ। अरे धीरे धीरे, उहे कहतानी धीरे धीरे, अबे कहतानी धीरे धीरे। अबे ए सुन बाबु, है तो है हमनी के एगो गाना बा मिठाई लाल वाला, त्यो गाना हामी तपाईँलाई सुनाउन चाहन्छु। रेडी? बजाऊ। 1। लगावेलु जो लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट। लगावेलु जो लिपस्टिक, हिलेला आरा डिस्ट्रिक्ट। जिल्ला टप लागे, ओ जिल्ला टप लागे, कमरिया। एकछिन। कसम, कमरियामा यो केटाले जस्तो कम्मर हल्लाएको छ नि। कमरिया, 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 कमरिया। यो कमरिया भनेको मतलब प्रत्येक केटीको कम्मरलाई हेरेर भनेको के, जसको कम्मर छ कमरिया, कमरिया। त्योभन्दा घटिहाल्यो नि कमरिया। अब त्योभन्दा पनि घटिहाल्यो कमरिया। अब फेरि घटिहाल्यो कमरिया, कमरिया करेला पालप लागी, पप लागी, कमरिया करेला पालप लागी, पप लागेलु। भगवान कसम, यो केटी मान्छेहरू गजबको गजबको शक्ति हो। ए, अभी नहीं अहिलेबाट कहाँ रहनु भयो इतना दिन? ए, यो विद्युतको तार चोराए गइल रखलक। सही बात हो। वहाँ के करेन्ट के तार बिना कपड़ा के पोछ, पानी भिजा के कपड़ा से पोछा लगाए वाला लड़का यही है। I love you. भगवान, यो वीरगन्जको मान्छे, भैरहवाको मान्छे उस्तै छ, वातावरण पनि उस्तै छ। एक कसम भनेको मलाई यहाँ मेरो घर वीरगन्ज हो, भैरहवा पनि यो तापक्रमले पनि यस्तै लाग्छ कि यो पनि मेरै घर हो। गजबको छ, यो तापक्रम पनि त्यस्तै छ। र मलाई सबैभन्दा यहाँबाट रिस उठ्ने कुरा भनेको साला लामखुट्टे। मैले लामखुट्टेलाई भनिदिएको छु, तँलाई टोक्नु छ त टोक, आ चुपचाप टोक जा। आवाज किन निकाल्छस् भाइ? जब आवाज निकाल्छस् त कन्फर्मवाला आवाज निकाल। कहाँ आएर टोकिरहेछस्? यहाँ आएर, यता आएर टोक्छ साला। दगाबाज लामखुट्टे, मर्दको खुन चुस्न आएको छस् त मर्दको तरिकाले आन। वाह मेरो भाइ, जस्तो अनुहार छ त्यस्तै म्युजिक बजाइरहेछस्। लामखुट्टेको जस्तो अनुहार छ साला।
भेट कैले अपने।
बस, तँलाई आफ्नो ट्यालेन्ट देखाउन बडा हतार भइरहेछ, होइन? हाँ? लामखुट्टेवाला म्युजिक। चल देखा ट्यालेन्ट तेरो, देखा। बस, यसको जुन ट्यालेन्ट देखिरहेको थियो, त बिचमा आफ्नो ट्यालेन्ट किन मिसाइस्? हाँ? अरे त यो यसलाई हेर्नुहोस्, यो टिबी रोगको ब्रान्ड एम्बेसडर हो। यसलाई हेरेपछि लाग्छ, यस्तै हुन्छ टिबीवाला मान्छे, तर ह्यान्डसम पनि छ, ठिक छ। अब तेरो ट्यालेन्ट देखा त बाबु।
बस बस, मैले सिकाएको जस्तो बजाउने कोसिस गर, अझै भ्याएको छैन। ड्रमवाला हेर्नुहोस् मेरो बाबु, चल ट्यालेन्ट देखा। जिल्ला टप लागेलु, हो जिल्ला टप लागेलु, कमरिया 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 करेला पालप लाली टप लागेलु, कमरिया करेला पालप लाली पाप। यो के बुझेर नाचिरहेछ? यसले भगवान कसम ललिपपमा मुख मिटाइरहेको थियो। यो कसको उत्पादन हो बे? यसको रुख कहाँ छ? कमरिया भन्दा ललिपपमा मुख। यो नेपालको उत्पादन त हो, तर लगानी यसको बुवा आमाको छ। कमरिया घरे लापालप लाली। बस, धेरै बजाउनु छैन। हामी सर्वोत्तम सिमेन्टको यो टुरमा छौँ। अब म एक महिला मित्रसँग गफ गर्न चाहन्छु। महिला मित्र आउनुहोस्, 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 आउनुहोस्। रोक, एकछिन रोक, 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 रोक। तपाईँ ब्याग स्याग किनेर किन आइरहनुहुन्छ? म चोर हो? तपाईँको ब्याग लुटिलिन्छु म। मा कसम भएको सबै चिज जिम्मा लगाएर आइरहेछ यो केटी, क्या हो? मतलब हो, अनुहार त्यस्तो छ, तर व्यवहार त्यस्तो छैन नि। अनुहार देखिन्छ भाइ चोर जस्तो, मतलब माने, तर व्यवहार थोरै त्यस्तो छ। भगवानको साथीलाई पुरा ब्याग पर्स यहाँ त्यहाँ लिई, यसको भर छैन, लुट्न सक्छ। हेर्दाखेरि पनि चेन छान्ने जस्तो केटा देखिन्छ। यसबाट बच भाइ बच, अरे बच भाइ बच। म बचाउने कोसिस गरिरहेको छु त किन बजाइरहेछ? ओके। केटी मान्छेको नजाकतै हेर्नुहोस् न, आउँदाखेरि पनि कति मजाले क्या। यो बच्चैदेखि आउँदाखेरि केटी मान्छेहरू हिँड्दाखेरि हेर्नु, भगवान कसम। तर केटी मान्छेको लागि नि साँच्ची हो, केटा मान्छेले जे पनि गरिदिन्छ हो, जे पनि गरिदिन्छ। पुस माघको जाडोमा केटी मान्छेले भन्दैछ, बेबी आउन छिटो, बिहान 4 बजे, भगवान कसम गन्जी लाएर बाइक चलाइदिन्छ केटा। भन्छ कि मेरो छाती नै उन्चिटर हो, केही पनि हुँदैन, तिम्रो मायाको कवच छँदैछ। भलै यो कुरा हो कि त्यहाँ गएर खोक्न थाल्छ, अलग कुरा हो, तर केटीको लागि जे पनि गर्न सक्छ। ओके म्याम, हजुरको नाम?
बिमला छेत्री।
हँ?
बिमला छेत्री।
बिमला छेत्री। मेरो नाम सन्दीप छेत्री। यो हिसाबले उहाँ मेरो बहिनी पर्नुभयो। बिमलाजी आउनुहोस् यता। केटी मान्छेको मुस्कान हेर न, भगवान कसम। यो मुस्कान यति राम्रो छ कि भन्न सक्दैन। केटा मान्छेको अझ भगवानको त भैरवा, यो तराईतिरको मान्छेको त मुख त कहिले खाली नै हुँदैन, हाँसे कि गुट्का खसिहाल्छ। हामीले यहाँ कतिजनालाई सोध्यो, यो मतलब बुद्ध चोक कताबाट जाने, कसैको आवाज राम्रोसँग बुझ्यो। यताबाट जानु भयो, यहाँबाट दाहिना लिने, उताबाट जानु, मैले भने मुखको थुक्नु न, भएन भर्खर त पाएको रे। ओके, तपाईँ के गर्नुहुन्छ?
म जब गर्छु।
जब गर्नुहुन्छ? म पनि जब गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय। तपाईँ चाहिँ के जब गर्नुहुन्छ?
डेन्टलमा। डेन्टलमा।
डेन्टलमा? बस तपाईँ अलिक पर जानुहोस्। यो डेन्टलवालाको भर हुँदैन बे, दाँत उखाल्ने बानी हुन्छ। हेर्नुहोस्, यही काम तमाम गरिदिउँ। एउटा यो डेन्टलवालाहरूसँग तपाईँ काउन्ट गर्नुहोस्, काउन्टै बिर्सिन्छ मान्छे, साँच्ची हो। एकचोटि मेरो साथी गएको, एउटा दाँत निकाल्नु थियो, साला डेन्टल यति खतरनाक पऱ्यो कि चारवटा दाँत निकाल्यो। अनि निकाल्दा निकाल्दै त्यो दाँतवाला मेरो साथीले गर्नु थियो, 1 2 3 4 5 थ, अरे बिस्तारै बिस्तारै थोते बनाइदियो थियो। ओके, तपाईँलाई स्वागत छ र
Thank you.
Thank you, thank you, thank you. Okay, तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर।
यहाँ थोरै बस्नुहुन्छ, यता कता बस्नुहुन्छ? उता कता? कता? भगवान कसम, केटी मान्छेहरूको कुरा यति सस्पेसियस हुन्छ कि भनेर चाल छैन। वाह, मेरो वकालत गर्न तपाईँ नै आउनुभएछ। तपाईँको मुखमा पराग छ कि छैन? छैन। निली लिनुभयो? न त डाइलग भन्नु पऱ्यो नि तपाईँको केटा। ओके, हेर्नुहोस्, यो सुन्दर अनुहारको लागि म त्यही भन्छु कि रूप तिम्रो यति झल्कियो, लजाए हेर्ने, रूप तिम्रो यति झल्कियो, फुलबारीको फुलै झस्कियो, फुलबारीको फुलै झस्कियो। Come on! Come on! Come on! तिम्रो आँखा मेरो बस बन्द गर। केटीले भन्दै हुनुहुन्छ, धेरै ननाचा, न त दाँतको काम यही गरिदिन्छु भनेर। भगवान कसम, मलाई नारीमाथि विश्वास छ, उहाँहरू नाच्ने होइन, तर केटी मान्छेहरू नाच्नको लागि चाहिँ कस्तो हुन्छ नि, मैले हेरेको भित्रबाट भयङ्कर नाच्न मन लाग्छ। कसम हो, केटी मान्छेलाई समाचारमा नचाइदिनुहोस्, नाचिदिन्छ। तर नाच्नको लागि एउटा साथीले कर गर्नुपर्छ क्या, त नाच, नाच न, तै नाच, न न तँ नाच, तँ नाच, तँ नाच, ए तँ नाच, ए तँ नाच, ए तँ नाच, नै तँ नाच, ए तँ नाच भन्दा भन्दै दुइटै नाचिरहेका हुन्छन्। विमलाजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नयाँ वर्षको शुभकामना दिन चाहन्छु। तपाईँको परिवारको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र यो कामना सँगसँगै म तपाईँलाई पनि गिफ्ट दिन चाहन्छु। यस, हङकङमा तपाईँलाई हामीले सर्वोत्तमबाट एकदमै एउटा टिकट दिन्छौँ। हङकङमा 2 नाइट 3 डेजको स्टे प्याकेज। र तपाईँ हङकङ कोसँग जान चाहनुहुन्छ? तपाईँ साँच्चीकै हङकङ कोसँग जान चाहनुहुन्छ?
म जाँदै जाँदैन।
जन्म दिइरहेको छु भने चाहिँ जाँदैन। तपाईँ पहिला भन्नुहोस् न, तपाईँ हङकङ कोसँग जान चाहनुहुन्छ? तपाईँलाई ल हङकङ जान पायो भने तपाईँ कोसँग जान चाहनुहुन्छ?
बाबा मम्मीसँग।
बाबा मम्मीसँग। गुड। उहाँलाई नै रिक्वेस्ट गर्नु टिकट काट्नलाई, अनि जानुहोस्। र म साँच्चीकै उहाँलाई यो धरहरा दिन चाहन्छु हाम्रो तर्फबाट। यति राम्रो छोरी पाइदिएकोमा बुवा मुवालाई पनि नमन, र यति ज्ञानी छोरी पाइदिएकोमा बुवा मुवालाई पनि नमन। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you बहिनी, thank you so much. बिस्तारै जानुहोस् भाइ। हेर, कबे मिठाई लाल भन्ने केटा को हो बे? ए, बत्ती निभा, ओए, बत्ती निभा। मिठाई लाल भन्ने को बे? बत्ती, बत्ती, बत्ती। को बे?
हैन, कोन हो त्यो? हेलमेट तल राख भाइ, डर लागिरहेछ। मिठाई लाल भन्ने को बे? कोन हो बे? मिठाई लाल कमरिया। बस एउटा अब रिक्वेस्ट गर्न चाहन्छु म सबैलाई, जाँदा जाँदै एउटा सङ्गीत तपाईँलाई छोड्छु। छोड्छु भन्दाखेरि त तैँले छोडेको कुरा याद आयो भाइ। यति नराम्रो छोड्छ नि, ऊ आफ्नो जस्तो ड्रम छ त्यस्तै छोड्छ, कहिले छोड्छ, कहिले डिस छोड्छ। सहयोग गर्नुपर्छ। तपाईँहरूको मनोरञ्जनको निमित्त हामी उपस्थित भएका छौँ। बत्ती एकचोटि निभाइदिनुहोस्। यो मेरो मोबाइल they भाइ, कहाँ छ मोबाइल? चोरी लिस्के रे, सम्पत्तिको नाममा एउटा मोबाइल छ। ओके, अब हामी सबैले मोबाइलको बत्ती बालौँ त एकछिन। कि छोरी मान्छेहरू बाहिर जाने बेलामा असुरक्षित महसुस गर्छन् जब राति हुन्छ वा कुनै पनि बेला एक्लै जाँदाखेरि असुरक्षित महसुस गर्छन् यार। तर थाहा छ किन असुरक्षित महसुस गर्छन्? किन भन्दाखेरि हामी जस्ता पुरुषले उनीहरूलाई असुरक्षित महसुस गराउँछौँ। त्यसकारण यदि तपाईँ साँच्चीकै आफूलाई मर्द सम्झिनुहुन्छ भने, यदि साँच्चीकै आफूलाई केटा मान्छे सम्झिनुहुन्छ भने, एउटा बाचा गरौँ यो नयाँ वर्ष कि तपाईँको उपस्थितिले कोही केटीलाई असुरक्षित महसुस नगराओस्। बाचा गरौँ हामी आफैसँग, साँच्चीकै मर्द महसुस हुन्छ भने बाचा गरौँ कि जो जो केटी तपाईँको छेउमा उभिन्छ उसलाई तपाईँ छ भनेर सुरक्षित महसुस होस्। यो रूप जसमाथि केटा मान्छेहरू मर्न तयार हुन्छन्, मार्न तयार हुन्छन्, त्यो रूपमा भएका सुन्दर ती दुई आँखा कहिले पनि आँसुले भिज्नु हुँदैन त्यो केटा मान्छेको कारणले गर्दा। यदि केटा मान्छे हो भने हामीलाई भन्छन् मान्छेहरूले कि केटा मान्छे भएर रुनु हुँदैन, केटा मान्छे भएर रुनु हुँदैन भन्छन्। कस्तो केटी मान्छे जस्तो रोएको भन्छन्। अरे केटा मान्छे भएर रुनु हुँदैन भन्ने होइन, केटा मान्छेले पनि रुन पाउनुपर्छ। तर साँचो कुरा के भन्दाखेरि यदि साँच्चीकै केटा मान्छे हो भने कोही केटी मान्छे रुवाउन पाइँदैन। त्यसैले त म भन्छु, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो।